नमस्ते अनि स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानल राईको छौरोमा, हैन।
माटो छैन।
अनि आज चाहिँ भनेको यहाँ तोरी धुने काम भइरहेछ साथीहरू, हाम्रो आफ्नै बारीमा
यहाँ हेर्नु न, धुरी परेछ।
ए
बनाएछ, ढुँडी बनाएर छ छुट्टी,
बनाउँछ तोरी पनि। उँधो किनेको त 20 किलोमा धेर छ होला।
20 किलो किनेको होइन र।
अब फुल्लिएर धेर भएको।
आफ्नै बारीमा फलेको अर्ग्यानिक तोरी चाहिँ होइन साथीहरू, यो हामीले किनेर लिएको।
किन आज मटर सानो आयो?
म धुन्छु धुइदिन्छु भन्दा चाहिँ होइन, आइया जाँदा आइ जाँदा भन्दै बसिरहेको छ।
त्यहाँ बटारिएर
त सब पाइप बढाएको छ नि त नि,
मुखले मात्रै त हो नि, हातले पो गरेन।
म हातैले त गरिदिन्छु भनेकै हो, पर्दैन पर्दैन म आफै गर्छु भनेपछि अब के गर्नु, गरिदिनु पऱ्यो नि त।
हात
त्यो रिसा थापेर गजा गजा पानी होला हौ।
त्यो तिरपाल चाहिँ छिटो भाउजूलाई त्यो सिराउनु लाउनु न, तिर्नु लाउनु, फटाएपछि त तिर्नु लगाइहाल्नु पर्छ त।
पर्छ तिर्छु म।
यहाँ उचाल त, यहाँ राख्नु न।
होइन यो किन?
यहाँ चाहिँ किन लाउनु आमा, त्यो उयोमै गर्दा हुँदैन, उता उयोबाट
अब झट्टङ झट्टङ पार्नुपर्छ अब भयो त्यो हेर मैला कति आउँछ।
ल। अबे
यो त यो मेरोभन्दा धेरै छ नि, ठुलो बोरा देखिएर पो त।
होइन,
छुट्टीको तोरी त डेपीको कलर आइरहेछ त,
ए हुँदैन, पुरानो तोरी पोहोरको हो कि परारको हो?
डेपी जस्तो देखिरहेछ छुट्टी।
ढुसी आएको क्या, ढुसी।
ढुसी आएको केही हुँदैन।
त्यही त ढुसी बनाइरहेछ क्या।
यो कति तेल धेरै आउँछ।
साथीहरू म भाउजू ल यसो आमालाई सघाए जस्तो गर्छु ल। झरिहाल्छ होला फेरि मेरो मोबाइल।
एक ताल सघाएर दुई ताल कराउनुलाई। ए आज वर्षालाई फोन गर्नु पर्यो भन्दै
जसले जे भनोस् तिरपाल चाहिँ तिराउनु पर्छ त, डुल्लो बिचमा दुलो पारेको छुट्टीले।
मेरो भाइ बहिनीहरूले तिर्दिन्छ,
कसले
मेरो छोराहरूले भोलिपर्सि तिर्छ
लक्कीले खासै खासै पारा तिर्नुहुन्छ जस्तो लाग्दैन त्यसले।
भेडाको भित्लाको तिरपाल।
के अरे
त्यो तिम्रो प्लास्टिकको तिरपाल होइन, मेरो छोराले भोलिपर्सि भेडाको भित्लाकै तिरपाल तिर्छ।
भेडाको इयरको
यो कपडा
के पो सानो आयो भनेको त
ऊ त्यहाँ बटारिएको छ नि त।
म त यति राम्रो पनि धुँदिनँ, उहिले माटै फेरि सेलाएर खाँदा त भएकै थियो।
त्यही त, तेलमा माटै आउँदैन नि,
बरु त्यतिखेर रोगै लागेको थिएन होइन भाइ?
तेलमा माटो आउँदैन क्या, माटो जति सबै पिनामा जाने हो क्या।
अन्त
पिनामा ग्राम ग्राम पेलेर टाँसी पठाउँदा अनि तेलमा के माटो आउने
अलिअलि धोएको जस्तो गर्ने हो।
तेल आउँदिन पनि त्यतिकै लाग्छ।
परेन भयो। आमा सौलो भइसक्यो पानी
उहिले माटै न धुन्यो न सेन्यो, र पनि त्यस्तै खाँदा रोग लागेको थिएन। अहिले फेरि
माटो।
माटोमा पनि शक्ति हुन्छ क्या ऊ,
खै म माटो खाएको मान्छे नि अहिले यस्तो छ हेर्नु, म मोटाएर कस्तो भइरहेको छु खाना, म माटो खाएको मान्छे त्यही भएर म माटो प्रेमी हो।
जस्तै माटो खाएको मान्छे फेरि अन्त माटोमा
जय माटो।
धरती माटो, धरती मातामा पनि शक्ति माटो भनेको।
यहीँ राखेर धो।
त्यही त म माटो खाएर यस्तो भएको मान्छेले, त्यही भएर म माटो उयो गर्छु क्या, हातले
उचाल है तिम्रो
होइन ऊ तर हेलमेटमा पेटीमा।
धुनु। ल ल ल ल ल पानी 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 छोड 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 छोड।
यो त तिम्रो प्लास्टिकमा पानी तोरिँदैन होला।
तोरिन्छ।
अनि तोरिँदैन होला।
सानोमा।
खासै नै तोरिन्छ जस्तो लाग्दैन यो प्लास्टिकमा।
यो त के गर्नु अब?
सुकाउने भरे तेल आउनुपर्छ नि। यहाँ त एउटा भुस पनि रहेन रहेछ।
यो
भाउजूलाई गर्नु दिन्न, भाउजूलाई गर्नु ढाड दुख्छ तपाईँको भन्छु झन्।
छोड्नु न, म गर्छु।
हाम्रो आमा चाहिँ म
हुन्छ,
तोरिन्छ अब यो पानी।
कति म भनिरहेको छु कि मेरो आमालाई हरेक कुरामा
तोरिन्छ हौ, तरेन भने चाहिँ
त्यसले गरिहाल्छ नि। अब छिटो बिरामी भयो पो म गर्दिनँ तपाईँको।
तोरी त बिरामी हुनुपर्छ नि त यति काम गर्नु।
सुड्डीको धार आउँदैन। अनि खोइ खोइ म गरिदिन्छु।
यो
पानी पो आएको छैन सुड्डी।
कसो पानी परिँदैन के हो?
अघि भन्दाखेरि कि चोलिन्छ चोलिन्छ, खोइ कहाँ चोलियो?
चलिँदैन जस्तो छ है त्यो। अस्ति खड्के खड्के त आमाले यति तोरी बोकेर पठायो अरे।
तोडिँदैन क्या, हाम्रो पनि त हिजो यहाँ गर्दाखेरि अर्को बोरा ल्याउनु जान्छ जति यो कि म दुलो पार्दैन मुनि
हो
हुँदैन, दुलो पाराउँछ चोरी जाइहाल्छ।
के को ठुलो पार्छ?
चोरिँदैन क्या। यो भित्र यस्तोमा प्लास्टिक हुन्छ है, यहाँ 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 यस्तोमा प्लास्टिकले उयो गरेको हुन्छ, कभर गरेको हुन्छ, त्यस्तै हो, सुन्दैन?
ए हो,
यो के हो, यो के हो, ए ए ए ए ए यो प्लास्टिक के हो?
ल समाउ त, समाउ न। ओहो, समाउ।
ऊ यहाँ खनाउ न यहाँ।
हजुर होइन, पानी एकछिन म
बोरा ल्याउने अरे, बोरामा हालेर धुने अरे क्या, बोरामै पानीमा नखाने अरे। कस्तो गनाएको नि धुने, एकछिन मार्न अब त्यसलाई।
भात खायौ? राख पाले।
नागेको छैन उसको तरकारी के खानु? हजुर उल्टा खोज्नु जान्छु ल।
को खाउला छ आमा?
हालो
हो त्यस्तो जान्छ नि। ए उता उता उता
छैन हौ बोरा यो। मेरो आमा त से अताउँछ हौ मलाई।
सक्यो
के हो तैरिन्छ यसमा?
यहाँ हालेर
त्यो दुई गेडाबाट पनि गयो यार।
उयो छ, उति भित्र तोरीभित्र छ क्या, बोराभित्र।
अहिले धेरै बस्नु
उल्टाको
त्यो मोटर यस्तै भत्ता त लगाएर के भन्नु,
यहाँ यसरी हाल्नु। अब सफै रहेछ हौ नि ठुला।
अँ
अम्लामा सिल पसेको भित्र सुड्डी।
बोरा उघार्दैन भाउजूलाई।
कसको तिम्रो पसेको थियो?
अनि त्यहाँ मकै गोड्दा ए धान उखाल्दा ट्यानमा पसेको थियो त नि। अनि सुड्डीलाई तान्नु लाग्यो होइन मैले नि।
ए साला, म त आमासँग पो सिल पसेछ फेरि भन्छु नि।
सोझी पनि अति सोझी हुनु खोज्छ यार सुड्डी, त सोझी चाहिँ छैन है फेरि।
के मलाई थाहा भएको भए म तान्थेँ। बेउरा तिमी त छौ नि त सोझो, सबैभन्दा सोझो।
म त सोझो, म सोझो लास्ट सोझो म।
रामभाइ
धोकै आए आए आए
बिस्तारै गर है, उछिटेर कहाँ पुग्ला। 6000 रुपियाँ मन पो हो त।
यसरी गर्नुपर्छ क्या, आउँदैन खनाउनु।
त्यो तोरी त सुन जतिकै महँगो भइसक्यो।
यो चाहिँ धेरै छ यो, धेरै भन्नाले हल्का धेरै छ, अलिक नहर लाग्छ भनौँ न।
अनि कहाँ सुकाउनु आँटेको भुइँमा?
अँ
ठुलो भयो है।
दिपावली है
आमा
मारिदिउँ भाँडा।
चिसो आएर पुग्छ भुइँमा।
दुलो हेर है,
तोरी त छटमा त परेवाले त एकैछिनमा
सब केही राख्दैन मान्छे।
अब यहाँ त फेरि घाम त गइहाल्छ नि।
1 किलो खायो भने पनि कति
ए हुँदैन, यहाँ घाम गइहाल्छ।
जाँदैन हौ।
होइन। लामो परेवाले सुकाउन त पेटीमै।
ल साथीहरू, अब हाम्रो तोरी सुकाउने। आम्मामा हेर त, पेटी राखेको कति राम्रो काम दिँदो रहेछ नि, होइन?
काम भनेको केले दिँदैन, सबैले दिन्छ।
यसलाई यहाँ लडाउनु
एकछिन तर्कोस् न,
हाम्रो त भइसक्यो, तर्किसक्यो
के को तर्किसक्नु?
हो र। ल साथीहरू, अब हामी यहाँ सुकाउँछौँ, किनभने यहाँ चाहिँ बिहानदेखि बेलुकैसम्म घाम लाग्छ होइन। अझै छुइँदैछ अलिअलि।
बुद्धि छैन आफ्नो हाल कति सिकाउनु।
अहिले बुद्धि छैन, अहिले त्यहाँ बिचमा लाउनु हो त लामोमा छिटो। Good girl.
तर धेरै भित्र नलाउनु न, अलि डिलमा लाउनु, डिलमा।
अरूमा अट्छ तिम्रो तोरी, अट्छ तिम्रो तोरी।
अट्छ किन अट्दैन, यत्तिकै चाहिँ हुनुपर्छ है छुट्टी। ल ल बाँस आयो, बाँस यहाँ छ त।
के हो उ त त्यो के को हो त्यो धन्दा?
अन्त सुटीलाई ठिक्क हुने बाँस म यहाँ दिन्छु है। यो होइन बच्चा काटेर गयो होला नि।
मेरोलाई ठिक्क हुनु यहाँ काटेको रहेछ हौ तिर्पल च्यात्तल ऊ ढुङ्गाले हान त।
ओहो
उहिले बाबाले यति सफा गरेर दिएन धाँदेन।
त्यही त
कामको हतार फेरि उहिले धेर काम उहिले खानु नपाउने नि।
त्यही त,
टेक्नोलोजी नभएर हो क्या अलिक, टेक्नोलोजी नभएर होइन भन त।
के अरे सही हो साथी हो।
अनि मल जल लाउनु छैन, जति फल्छ फल्छ होइन।
अहिलेको जस्तो नि डेपी युरे सिउरे कहाँ थियो त अन्त धेरै?
थियो दियो जस्तो लाग्छ हौ तर
कहाँ डेपी युरे पछि त निस्केको, डेपी युरेको चर्चा भनेको पछि मात्रै त निक्लेको नि।
होइन थियो।
पहिला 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 कहाँ डेपी युरे थियो त नि।
किन्ने पैसा चाहिँ नभएको होला कि भाइ, थियो क्या। मलाई सोध्नेले सोध न ला चिनी खान्छस् भनेर।
तेरो बाजे खोज्छ
मेरो बाजे त कहिले फ्याँक भएको हो भने कुनै पनि बाजे छैन त नि,
त्यो पुर्खाको बाजेहरू हो क्या तिनीहरू।
कुनै पनि बाजे छैन नि त।
84 जुनी फेरिएर कुन बाजेको बाजे मान्छेको जुनीमा आउनु आँटेको थियो
ल साथीहरू आज चाहिँ मुन्टा खाइँदैन हामी, मुन्टा झ्याप्पसँगले। यसमा सुँगुरको मासु कस्तो दामी हुन्छ साथीहरू, तपाईँलाई थाहा छ होला होइन, तर हामी अहिले मासु खाँदैनौँ। मलाई मन पर्नु छोड्यो मासु,
हो।
मलाई मासुले अक्रायो होइन, मन पर्नु छोड्यो मलाई।
म त मासु त खाँदिनँ, त्यसको रस रस खान्छु भन्।
अब अघि मक्ख सुकाएको घाम लागेको, अब घाम गइसक्यो, अब उठाउने बेला भयो साथीहरू। ल उठाइदिउँ?
अँ
कसरी उठाइदिउँ भन्नु त?
यसो गर्ने, अनि उ त्यो बोरामा लाउने,
हो र त्यसो
तपाईँ थाहा छैन।
सलल लगाइदिन्छु, उता बोरा थाप्नु त आमा, बोरा थाप्नु न, म सलल लगाइदिन्छु। यहाँ पौडिनु त,
ओ भाइ
अझै यता ल्याउनु पर्छ टर्न त,
किन पुदै पोखिन्छ।
हो किन हो? डनहरूले काम गरेको पनि बोकिन्छ कहिले?
अँ आलुको डन
त्यहाँ उयो थाप्नु न मुख भन्छु म, यी लगाइदिइसकेँ।
ऊ पोखाइसक्यो।
अलि त कहाँ टाढो गएको छ र, त्यहीँ त छ नि। आँखामा छुट्टै जोड्नु उठाइदिउँ।
केमा उठाइदिनु उसको बोरा न सोरा?
त्यो बोरा के हो नि?
खोइ ए त्यही हो।
यो हो त नि बोरा।
लु लगाइदिए ल ल ल
खोइ त सुटीले झन् मजाले केलाएको पनि छैन। हाम्रो त यति राम्रो बनाएको छ।
यो राख न मुनि। मलाई काम गरिसकेपछि राम्रो हुनुपर्छ, त्यो जस्तो जस्तो गर्दै नगर्नु, गरेपछि राम्रो गर्नु।
ए साँच्चै कि?
अँ
छोड्नु न त नि त्यसो भए।
यहाँ उठा न अनि यो यता सार
त्यसलाई त उठाउनु पर्छ। ए छोड्नु, खोइ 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 खोइ, म छु त अनि के को टेन्सन लिएको अनि?
हो त।
ल
ल एकछिन है, ल
भयो के नभएको तोरी चाहिँ झर्दैन होला त्यसरी चाहिँ।
ए यता तल राख्छ।
यहाँ तोरी अलिअलि छ, उठाउनु त लु।
अँ कुचोले बढार्नुपर्छ।
धुलै धुलो होला फेरि,
छैन अघि बढारेको होइन,
बिहान त बढालेको।
यो तल झार। खै यो भाउजूको यहाँ आइहाल्यो।
ल अब यहाँ सुडीको पालो छ साथीहरू, हामी सुडीको पनि उठाइदिनु आँटेको छौँ।
सुटीको पनि बुद्धि छैन, के गर्नु र?
किन के भयो?
उतापट्टि अलिक यसो गरेर अलिक राख्नु नि। छैन,
ल फेरि आमाले अब
त्यसै दुईजनाको आमा भएकोहरू
सुडीलाई सराप्दैछ,
के सरापेको हुन्छ, त्यस्तो पनि सरापेको हुन्छ।
मतलब डायलग हान्दैछ, डायलग त हान्नुभएको नि त सुडीलाई होइन? खै म एकतालमा उठाइदिन्छु मलाई।
पोखिल्ला नि फेरि
ए यसरी पक्रिनु
यताबाट उचाल।
यी एकै सडमा हानिदिन्छ हौ।
कसो यहाँ?
हो
अँ हुन्छ बेग जाओस् न, आइहाल्छ नि।
कहाँबाट फेरि यता तर आउँछ त्यतै।
उचाल न अलिक। यसरी यसरी
तल ल गर्नु छोडेर सक्छ।
लगिदियो एउटा।
भोलि पनि सुकाउनुपर्छ। दुई दुईचोटि किन सुकाउनु हौ?
खै कहाँ सुकेकै छैन, सुकेकै छैन हो।
पुरानो पुरानो तोरी त सुकिहाल्दैन ल।
तोरी पनि सुन्दरीकै महँगो भएको छ।
के अरे?
तोरी नि सुन्दरीकै महँगो भएको छ। आमै दाउरा केलाइसकेको? यो त केलाएको।
अनि झिका त बोकेरै हिँड्दैछ त सुडीले नि। सकियो त काम।
केमा उठाउनु यो?
के अरे?
तोरी चलाएँ नि मैले कति ताल,
के त चलाउनु? कसको चलाउनु? आफ्नो मात्रै चलाएको होला नि।
दुईटाको चलाएको।
ए हो र,
तिमी पनि चलायौ?
म अघि आमाले चलाउनु भएको। के भयो
तिम्रो मात्रै उठायौ?
न? अनि अर्काको चाहिँ किन उठाउनु हौ? भरे के भन्ला के भन्ला, गाली गर्ला। के वाट?
त बाख्राले छरेको थियो भने
कसको बाख्राले छर्छ र काम नभए?
तिम्रो बाख्राले, म बाख्रा पनि खेदाएँ, त्यहाँ पेटीमा आइरहेको थियो अघि।
कहाँ कहिले? ए भाउजूमा त हगिदिइरहेको थियो,
ओए
बुनिया कालो खालको बुनिया झारिदिइरहेको सुटीको तोरीमा।
मुतेको पनि थियो,
हेर्नु त गयो कस्तो त।
मुतेको पनि थियो।
त्यो त अघि आमाले भन्दै थियो, अरे भाउजूकोमा त हान्दै।
ए
भाउजूको तोरी त फाँक हान्दिएको छ साथीहरू, बुनिया पो झारिदिएको छ यत्रो यत्रो कालो खालको।
कस्तो फेरि छानेरै उनीहरूको चाहिँ जोगाएर क्या।
के कसले ल्याएको यो?
मैले नि आऊ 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 आऊ, आमाले दिनुभयो त।
सुटी हिजो तल थियो त नि हिजो अस्ति। आमा छुराले दिएन? अनि
अनि उयो यतापट्टि खनेर रोप्नुलाई ल्याएको
यहाँ मान्छे कुकुरभन्दा ठुलो साङ्लीले बाँधिदिएको छ, अलिक सानो साङ्ली किनेर ल्याइदिनु।
यहाँ हेर न, यो त बोल्केर फिलिली पुग्छ। के सानो त्यसलाई भएको छैन तिमीलाई गरौँ भएर भयो। आज त नुहाएर आमामामा कम त राम्रो भएको छ र नुहाएर आज त
हेर त यत्रो लुच्काउँछ कान चाहिँ खरायो क्या यसको कान चाहिँ।
कत्रो कान पनि।
पोली खानु भने त ठ्याक्कै सुटी भाउजूलाई पुग्छ। आउनु तोरी उठाउनु, सुटिङमा जान्दैन अलिक कुखुरा परेवा यत्तिकै थियो अघि। कहीँ नि त हौ,
टक्का टिपेर लायो कि कस्तो कुखुरा आएको थियो?
कुन त नि?
अनि अहिले त खोरमै छ फेरि।
ए डनले लगाइदियो नि।
ए कहाँबाट झरेछ?
तपाईँ छोरा डन छैन त यहाँ, एउटा यस्तो हानेको नि भाइको भाइ गरेर फक्रिन खोज्दा नि उयो दुवै भित्र पसिजान्छ दाउराभित्र, फेरि एकछिन बस्यो फेरि पुलुत्तै दाउराबाट निक्लिन्छ।
किन
के गनगन गर्दै आउँदैछ छुट्टी?
हिरोलाई कराएको अर्कोलाई करायो भने त कुट्छन् कराउनु। अहिले पाता फुस्किने गरी त्यसलाई कराउनु मुख कराउँदा त कसैले कुट्दैन नि त।
छुट्टी
मेरो त बाख्राले मुती हो के गर्दै थियो त तोरीमा
कहाँ? थिएन है।
हो मुतेको थियो।
मुच्चा तोरी नै चिसो छ, मैले माडी माडी उयो गरेर सुकाइदिएर चाहिँ सुकेछ।
अनि आएर पनि यस्तो
के का बाख्राले मुच्छौ त्यहाँनिर त्यहाँनिर छुट्टी अब त्यो पाइ त्यति किन बोल्नु के
बाख्राले मुत्नु यसको
मुतेको थियो हौ यति।
मुच्छ।
उफ घाम लागेकै ठाउँमा मुतेर आएको कि तिमीले मुत्यौ? यो सुटीको चाहिँ तेल धेरै आउँछ है भनेर म तेलाको धारा तुरुरु त पारेनौ।
तेलाको धारा तुरुरु त पारेनौ?
के भएको छुट्टी?
बेर पनि पो छैन।
लास्ट अपराध चिताउँछ यार छुट्टी। छ्या कति छ यसमा यो हानिदिउँ न।
के को अपराध साट्ने? ऊ त
अरे भित्र खोक्रो त।
पहेँलोसँग साट्नु कसरी चाहिँ खोक्रो हौ, यत्रो यो बटारेको देखिनौ?
यो र त्यसमा कुन धेरै?
त्यसमै धेर छ भने त कति छ अरे त्यहाँ?
यो कतिको? यो कतिको? यो निक्लिन आँट्यो त खै कि यस्तै हो?
के खानु आज त भात?
यो निक्लिन आँट्यो छुट्टी हराउँछ नि। कति बनाऊ? दामी दामी रहेछ त।
कालो न कालो भयो।
म पनि यस्तै बनाउँला क्या हो।
म त लाउँदिनँ लाउँदिनँ, लाएपछि त दामी लाउँछु नि।
खोइ मलाई दिनु ल, एक दुई दिन साटेर लाऊँ न त।
त्यो मैले त अल्छेको त्यही त मैले बनाइराखेको हुन्छ घरिघरि।
त्यो मलाई नठिकाउनु।
अन्त उसलाई नै भन्दा भइरहेछ।
किन हुँदैन यो?
यत्रो
चमेली भन्दै त हुन्छ कि हुँदैन?
त्यो हिजो म त नहेरेको यसलाई
हिजोको रमाइलो। खै कान्छा
बाउलाई नुहाइदिनु नि।
बाबु नुहाइदियो भन्नुहुन्छ।
होइन, ऊ पुरा कालो नकालो भइरहेको
ल साथीहरू, यसलाई चाहिँ हिजो चेप्टाएर लिएर आएको चाहिँ
यो अपराधी हो।
मलाई त पापै लाग्छ होला यो दुइटैलाई चेप्टाएको छ।
कति बेला होस आयो?
आइहाल्यो, यहाँ ल्याउँदा त आइसकेको थियो, लरबरिँदै थियो।
एकैछिनमा आइहाल्यो। यो ज्यात्रो रहेछ यार। यसलाई अपरेसन गर्दाखेरि नि बिहोस बनाएकोलाई पनि 3-4 चोटि बौरेको यो। यो त एकचोटि पनि बौरेन।
मेरो त जोनीलाई त ढिलो आयो उयो।
ए लोकलहरू त लिएको एकछिनमै उठिहाल्ने, ढल्दा पनि एकैछिनमा ढल्ने, उठ्दा एकैछिनमा उठ्ने। म त हाँस उठेर।
मेरो त त्यो त ढिलो आयो नि भाइ, ढिलो आएर होइन डक्टरले यस्तो यिनीहरूको होस ढिलो आउँदा कानमा कराइदिँदो रहेछ, अनि यस्तो फिरफिर फिरफिर गरिदिँदो रहेछ क्या। अनि आएन, होसै आएन। अनि त्यो कुकुर मेरो साह्रो लक्षणको थियो क्या, चिन्नै सकेन। आम्मामा मर्दा त कम्ता म त रुइनँ हौ माया लागेर। कस्तो गुहार मागेको क्या, अलिकति ढिलो आयो क्या भाइ, मैले बचाउँथेँ त्यसलाई नभए।
विष हान्दै नास।
डक्टर त बोलायो नि त, अनि अब डक्टर बोलाएर दुई तिनवटा सुई त हानिदियो नि, अनि अब ढिलो भयो भनौँ, त्यही पनि बाँच्छ कि भनेर हान्नु लगाएँ।
आमाको मुख हेर्ने कहिले गर्ने पर्व अरे? चाडबाड चाहिँ के बार पर्छ?
ल साथीहरू, अब तोरी सोरी सुकाउने काम भयो होइन आजको दिन। तोरी सुकाउने उठाउने त्यही त हो है। अब भोलि पर्सितिर चाहिँ हामी सायद तोरी कुट्नु पनि लानुपर्ने हुन्छ। हाम्रो चाहिँ प्रायः जसो तोरीको तेल भनौँ न, तोरीको तेलै कुटाएर घरमा युज गर्छौँ नि त। त्यही भएर त्यो सूर्यमुखीहरू चाहिँ त्यस्तो यसो के भन्छ त्यो रोटी सोटी पोल्दा पूजाआजामा केही काममा मात्रै प्रयोग हुन्छ, प्रायः जसो चाहिँ तोरीको तेलै युज हुन्छ पहिल्यैदेखि होइन। अब हुँदा नहुँदा ए नहुँदाखेरि चाहिँ त्यो सूर्यमुखी तेल पनि युज गर्छौँ। तर राम्रो चाहिँ स्वास्थ्यको लागि चाहिँ तोरीको तेल अर्ग्यानिक राम्रो हुन्छ भन्छ र हामीले त्यो युज गर्छौँ साथीहरू। ओके साथीहरू, thanks for watching. अब म पनि यताउता गर्छु, रात पनि पर्न लाग्यो होइन। सबैजनालाई धेरै धेरै धन्यवाद। अब त्यही हो, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् है। भोलिको ब्लगमा भेट भइहाल्नेछ। जय नेपाल।